नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय श्रोता मित्र, कार्यक्रम ढोरपाटन बहसको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णमा। सामुदायिक रेडियो ढोरपाटन एफएम 104.1 मेगाहर्ज र इन्टरनेट अनलाइनमा radio dhorpatan.org.np मार्फत मोबाइल एप्स नेपाली पात्रो र फेसबुक पेज रेडियो ढोरपाटन मार्फत विश्वका सबै क्षेत्रमा एकैसाथ प्रसारण भइरहेको कार्यक्रम ढोरपाटन बहसलाई लिएर आजको यो नवीनतम बसाइमा पनि उपस्थित जनाइसकेको छु। आवाजमा छु म छविलाल पाण्डे। हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा विभिन्न क्षेत्रमा समसामयिक बहस र छलफल गर्ने गर्छौं। आज हाम्रो बीचमा अतिथिको रूपमा हुनुहुन्छ ढोरपाटन नगरपालिका स्वास्थ्य शाखा संयोजक भूमेश्वर शर्मा। हामी उहाँसँग ढोरपाटन नगरपालिकाको स्वास्थ्य क्षेत्रका विषयमा समसामयिक बहस र छलफल गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। सम्पूर्ण यो सामुदायिक रेडियो ढोरपाटन सुनेर बस्नुभएका सम्पूर्ण श्रोतागणहरूलाई शुभ बिहानी नमस्कार भन्न चाहन्छु।
अब ढोरपाटन नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा अलि बढी नै लगानी गरेको छ होइन? यो एउटा भौगोलिक रूपले होस् अथवा चेतनाको रूपले होस् अथवा स्वास्थ्य र शिक्षाको पहुँचको हिसाबले होस्, अलिकति पछाडि परिरहेको दुर्गम क्षेत्र ढोरपाटनलाई शिक्षा र स्वास्थ्य क्षेत्रबाट अगाडि बढाउँदै गर्दा अलि स्वास्थ्यतर्फ आज हामी विशेष छलफल र बहस गर्छौँ। के कस्ता कार्यक्रमहरू लिएर तपाईँहरू चाहिँ अगाडि बढिरहनु भएको छ यो चालु आर्थिक वर्ष 2081-82 मा?
धन्यवाद छवि सर, राम्रो प्रश्न सोध्नुभएको छ। ढोरपाटन नगरपालिकाले यहाँले भने जस्तै सामाजिक विकासतर्फ स्वास्थ्य र शिक्षामा चाहिँ धेरै नै खर्च गरेको छ, अथवा चाहिँ ढोरपाटन नगरपालिकाको स्वास्थ्यलाई र शिक्षालाई चाहिँ धेरै चाहिँ अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ यो आर्थिक वर्ष 81-82 मा धेरै नै लगानी गरेको छ। विशेष गरेर स्वास्थ्य शाखाबाट सञ्चालन हुने कार्यक्रम हेर्ने हो भने ढोरपाटन नगरपालिकामा हाल स्थानीय तहका 9वटा स्वास्थ्यका संरचनाहरू छन्, जस अन्तर्गत स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य केन्द्र गरेर चाहिँ 9वटा स्वास्थ्य संस्था छन् र भर्खरै मात्र ढोरपाटन नगरपालिकाले ढोरपाटन नगरपालिकाको माताहतमा रहेको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेशमा रूपान्तरण गरेर बुर्तिवाङ अस्पतालमा चाहिँ त्यो रूपान्तरण भइसकेको छ। र अहिले तत्काललाई हेर्ने हो भने ढोरपाटन नगरपालिकाका 9वटा स्वास्थ्य संस्थाहरू आफ्नो माताहतमा छन्। र यो वर्ष ढोरपाटन नगरपालिकाले स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने विशेष गरेर अहिलेको जल्दो बल्दो समस्या नसर्ने रोगहरू भन्ने छ, जुन चाहिँ जस्तो सुगर, प्रेसर, थाइरोइड, मधुमेह जस्ता यो रोगहरू, नसर्ने रोगहरू, यसको प्रकोप अलिकति बढ्यो भन्ने हिसाबमा ढोरपाटन नगरपालिकाले यो वर्ष र आगामी वर्ष पनि यो नसर्ने रोगहरूलाई न्यूनीकरणको लागि यथाशक्य पहिचानको लागि चाहिँ विशेष फोकस चाहिँ यसमा गरेको छ। र अर्को ढोरपाटन नगरपालिकामा अर्को समस्याको रूपमा मातृ शिशुमा एउटा समस्या देखेको छ। अझै पनि ढोरपाटन नगरपालिकाको विशेष गरी वडा नम्बर 7, 8, 9 मा जुन माथिको बोबाङको अप्पर भागहरू छ त्यसमा अझै पनि केही महिलाहरू घरमै सुत्केरी हुने जस्ता समस्या छन् र यो वर्ष चाहिँ घरमा आउने सुत्केरीलाई न्यूनीकरण गर्नको लागि ढोरपाटन नगरपालिकाले जस्तो सेराबाङमा बर्थिङ सेन्टर खोल्ने र त्यो बाहेक चाहिँ विभिन्न अभिमुखीकरण कार्यक्रम गर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्ने भनेर चाहिँ त्यसमा पनि केही बजेट अथवा चाहिँ त्यो कार्यक्रमहरू चाहिँ छुट्याएको छ। र त्यो बाहेक चाहिँ ढोरपाटन नगरपालिकाले हाम्रो स्वास्थ्यको मेरुदण्ड भनेर भन्न चाहन्छु महिला स्वास्थ्य स्वयंसेविका, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरे बापत सरकारले पनि केही then गरेको छ र त्यो बाहेक चाहिँ ढोरपाटन नगरपालिकाले पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरे बापत केही गर्नुपर्छ भनेर महिला स्वास्थ्य स्वयंसेविका सेवाहरूमा स्वयंसेविकाको जस्तो बिमा गरिदिने, उहाँलाई चाहिँ 50% चाहिँ नेपाल सरकारले बिमा गरिदिएको छ भने त्यसमा 50% चाहिँ ढोरपाटन नगरपालिकाले उनीहरूको बिमा गरिदिएर महिला स्वास्थ्य स्वयंसेविकाको निःशुल्क बिमा र के त भन्दा यो अपाङ्ग हो प्रोत्साहनको लागि र स्वास्थ्य बिमा अब यो देशकै ठुलो गहना हो।
उनीहरूको प्रोत्साहनको लागि।
स्वास्थ्य बिमा भनेको स्वास्थ्य क्षेत्रको प्रत्येक नागरिकले बिरामी हुँदाखेरि औषधि पाउनुपर्छ भनेर एउटा पुल सिस्टममा चाहिँ गरेको जुन कार्यक्रम हो, यसमा ढोरपाटन नगरपालिकामा स्वास्थ्य बिमामा आबद्ध हुनेको सङ्ख्या अलिकति कम भयो भन्ने हिसाबमा यो वर्ष ढोरपाटन नगरपालिकाले अपाङ्ग गवर्गका र यो डायलाइसिस गरिराखेका क्यान्सर रोगीहरूको लागि चाहिँ यो वर्ष चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरिदिने भन्ने कार्यक्रम छ भने ढोरपाटन नगरपालिकाले यो वर्ष पोषण क्षेत्रमा चाहिँ बृहत रूपमा चाहिँ कार्यक्रमहरू गरिरहेको छ। योभन्दा अगाडि ढोरपाटन नगरपालिकाका विभिन्न बस्तीहरूमा गएर पोषण प्याकेज वितरण, बिउ बिजन वितरण लगायत चाहिँ सुनौला हजार दिनका आमाहरूलाई चाहिँ अभिमुखीकरण कार्यक्रम र यो पोषण भन्ने बित्तिकै हामीले पोषण मात्र नसम्झेर होइन, पोषण भन्दा बित्तिकै शिक्षा पनि पोषणसँग जोडिन्छ है, खानेपानी पनि पोषणसँग जोडिन्छ, सरसफाइ पनि, कृषि पनि, पशु पनि, सबै चाहिँ यो पोषणसँग जोडिन्छ होइन। त्यो भएको हुनाले यसमा विभिन्न कार्यक्रम जस्तो सरसफाइका कार्यक्रमहरू होइन, प्रत्येक घरमा चाहिँ घर कस्तो हुनुपर्छ भनेर चाहिँ एउटा सूचक अथवा मापदण्ड बनाएको छ। त्यो बमोजिम चाहिँ एउटा घरले चाहिँ कति अङ्क प्राप्त गर्यो भनेर चाहिँ प्रत्येक घरमा चाहिँ ब्यानर टाँससम्म गरेको छ। र अहिले भर्खरै मात्र गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका आयोजना र ढोरपाटन नगरपालिकाको समन्वयमा यो वर्ष ढोरपाटन नगरपालिकाले ढोरपाटन नगरपालिकाको दुईवटा ठाउँ, एउटा बुर्तिवाङ र एउटा सेराबाङमा चाहिँ यो एआई पोर्टेबल एक्सरे मेसिनद्वारा चाहिँ यो क्षयरोगको खोज पडताल गर्यो, जसमा चाहिँ ढोरपाटन नगरपालिकामा धेरै क्षयरोगका बिरामीहरू पनि देखियो। यसको बारेमा अहिले पनि कुरा हुन्छ होला पक्कै पनि होइन। यो वर्ष चाहिँ अझै पनि कामहरू चाहिँ बाँकी नै छन् होइन, केही कामहरू बाँकी
अब ढोरपाटन नगरपालिकाले स्वास्थ्य क्षेत्रमा अलिकति राम्रो चाहिँ परिणाम देखिने गरी काम गरिरहेको कारणले गत वर्ष उत्कृष्ट पनि भयो होइन।
हो हो
अब भनौँ न अझै चेतनाको अभावले नै होला सायद र त्यो खालको पहुँच पुर्याउन नसकेको कारणले पनि होला ढोरपाटन नगरपालिकामा धेरै दुर्गम पालिकाहरू स्वास्थ्य संस्थामै गएर आमाहरू चाहिँ सुत्केरी हुने परिपाटी हुँदै गर्दाखेरि ढोरपाटन नगरपालिकाको हामी ग्रामीण क्षेत्रमा पुग्दै गर्दा पनि अझै पनि घरमै सुत्केरी हुने परिपाटी रहेको अवस्था र स्वास्थ्य संस्थासँग चाहिँ पुग्न हिचकिच्याउने अवस्था पनि अझै बाँकी छ।
हो हो।
यसलाई कहिलेसम्म चाहिँ नगरपालिकाले पूर्ण रूपमा चाहिँ कार्यान्वयनमा ल्याउँछ होला?
यस्तो छ, ढोरपाटन नगरपालिका भनेको बागलुङ जिल्लाको अन्य नगरपालिकामा जस्तै यो बर्थिङ सेन्टर भन्छ, सुत्केरी गराउने जुन संस्था, बर्थिङ सेन्टर सबैभन्दा धेरै भएको पालिका हो जस्तो लाग्छ। किनभने ढोरपाटन नगरपालिकामा 8वटा बर्थिङ सेन्टर अलरेडी छ। अब यो वर्ष चाहिँ एउटा थपियो भने 9वटा बर्थिङ सेन्टर हुन्छ। जस्तो वडा नम्बर 9मा हेर्ने हो भने एउटा वडाभित्र 2वटा चाहिँ बर्थिङ सेन्टर छ। नगरपालिकाले कुनै पनि महिला घरमा सुत्केरी भयो भनेदेखि उसको आमाको र बच्चाको ज्यान चाहिँ जोखिममा छ भन्ने हिसाबमा यो मातृ शिशुमा चाहिँ धेरै लगानी गरेको छ। तपाईँले एड्रेस गरे जस्तो अझै पनि चेतनाको कमी छ। जस्तो हामीले ढोरपाटन नगरपालिकालाई ठ्याक्कै वर्गीकरण गर्ने हो भने 1, 2, 3 वडा नम्बर, यसमा चाहिँ यो घरमा हुने सुत्केरी 0 छ। 4, 5, 6मा वडा नम्बर 4मा पोहोरको वर्षमा पनि घरमा सुत्केरी थिएन, यो वर्ष पनि सुत्केरी छैन। 5मा अलिकति छ, 6मा अलिकति छ र सबैभन्दा धेरै भनेको 7, 8, 9 जुन बोबाङ छ। अब यसमा चाहिँ धेरै समस्याको रूपमा देखिएको छ।
ठ्याक्कै भन्नुपर्दाखेरि अझै पनि कति प्रतिशत चाहिँ महिलाहरू तथ्याङ्कको आधारमा भन्दै गर्दाखेरि भनौँ न घरमै अझै पनि सुत्केरी हुने परिपाटी छ?
तपाईँलाई प्रतिशत भन्दा पनि अघिल्लो आर्थिक वर्षमा ढोरपाटन नगरपालिकामा 44 जना महिलाहरूले चाहिँ घरमै सुत्केरी बनाउनु भएको थियो होइन।
कुल कतिजना मध्ये?
पोहोर चाहिँ हाम्रो सिस्टममा स्वास्थ्यको जुन रेकर्डिङ हुन्छ त्यसमा हेर्ने हो भने पोहोर 461 जना सुत्केरी हुनुभएको छ ढोरपाटन नगरपालिकामा। त्यो ढोरपाटन नगरपालिकामा भएको सुत्केरी हो, त्यसमा चाहिँ ढोरपाटन नगरपालिकाको मात्र नभएर जस्तो बुर्तिवाङ अस्पतालमा हो हाम्रो पोहोर 461 जना सुत्केरी महिलाहरूमध्ये 48 जना महिलाहरू अझै पनि घरमा सुत्केरी भएको रेकर्डिङ छ र यो वर्ष चाहिँ त्यो सङ्ख्या अलिकति कम भएको चाहिँ देखिन्छ।
बाहिरको पनि बुर्तिवाङ अस्पतालमा आउन सक्नुहुने भयो।
यसमा यो वर्ष धेरै चाहिँ लगानी गरेको छ, धेरै नै कार्यक्रमहरू गरेको छ। अब आश गरौँ यो वर्ष चाहिँ सकिन्छ। र तपाईँले अगाडि भनेको क्वेसन अथवा अगाडि भनेको प्रश्नलाई मैले के भन्न चाहन्छु भने अन्य पालिकाहरूले पूर्ण यो सुत्केरीयुक्त अथवा पूर्ण स्वास्थ्य संस्थामा सुत्केरीयुक्त घोषणा गरिराखेका छन्, कसैले वडा घोषणा, कसैले पालिका नै घोषणा गरेका छन् भने ढोरपाटन नगरपालिकाले तत्कालै चाहिँ पूर्ण संस्थागत सुत्केरीयुक्त पालिका घोषणा भनेर चाहिँ गर्न सकिँदैन। किन भन्दाखेरि हामी भूभाग नै त्यस्तै छौँ, अझै पनि मान्छेलाई चेतनाको कमी होइन, अझै पनि स्वास्थ्य संस्थामा किन जानुपर्छ भन्ने र यो घरमा सुत्केरी हुनुको पछि धेरै कुराहरू छन्, जस्तो आर्थिक कुराहरू पनि यहीँनिर जोडिन्छ, रीतिरिवाजको कुराहरू पनि जोडिन्छ, ज्ञानको शिक्षा त भइहाल्यो, लगायत स्वास्थ्यको कुराहरू, स्वास्थ्य मात्र नभएर धेरै कुराहरू जोडेको हुनाले तत्कालै वडाहरू घोषणा गर्न सकिन्छ। जस्तै 1, 2, 3, 4 वडाहरूमा चाहिँ यो वर्ष पनि अहिले घरमा सुत्केरी छैन, यो वार्डलाई चाहिँ घोषणा गर्न सकिन्छ। तर पालिका घोषणा गर्न कम्तीमा पनि 3 देखि 4 वर्ष चाहिँ लाग्छ जस्तो चाहिँ अनुमान।
अब जस्तो यस्तो हुँदै गर्दाखेरि करिब 15% भनौँ न सुत्केरी हुने महिलाहरू घरमै हुँदै गर्दाखेरि यो मातृ मृत्युदर र शिशु मृत्युदरको अवस्था चाहिँ कसरी लिनु भएको छ यहाँहरूले, त्यसको तथ्याङ्क कस्तो छ?
तपाईँले राम्रो क्वेसन गर्नुभयो। जस्तो मातृ मृत्युदर पोहोर चाहिँ पोहोरको आर्थिक वर्षमा बागलुङ जिल्लामा केही केसहरू रिपोर्टिङ भएको थियो। त त्यो मध्ये ढोरपाटन नगरपालिकामा गर्भवती समय र सुत्केरी हुने समय र सुत्केरी पश्चात 42 दिनसम्मको समयलाई हामीले मातृ मृत्यु भनेर भन्ने गरिन्छ। विगत 2 वर्षदेखि ढोरपाटन नगरपालिकामा मातृ मृत्युदर चाहिँ 0 छ भने नवजात शिशु मृत्युदर भनेको जन्मेपछि हुने मृत्युदर चाहिँ पोहोरको वर्षमा चाहिँ हाम्रो नगरपालिकामा एउटा केस चाहिँ रिपोर्टिङ भएको थियो भने यो वर्ष चाहिँ नवजात शिशु मृत्युदर यो वर्ष पनि एउटा रिपोर्ट भएको छ भने अन्य पालिकामा केही केसहरू भए पनि अथवा केही रिपोर्ट भए पनि मातृ मृत्युदर र न्युनेटल अथवा चाहिँ हामीले नवजात मृत्युदर भनिन्छ, यो पालिकामा चाहिँ रिपोर्ट चाहिँ नभएको अवस्था हो मातृ मृत्युदर।
अब हामी तपाईँहरूले गरेकै कार्यक्रम अन्तर्गत जान्छौँ। नसर्ने रोगहरूलाई चाहिँ न्यूनीकरणका निम्ति सचेतनामूलक कार्यक्रम गरिरहनु भएको छ।
हो हो
बागलुङ जिल्लाकै 10वटा पालिकामध्ये एउटा यसो तथ्याङ्क हेर्दै गर्दाखेरि ढोरपाटन नगरपालिका चाहिँ अग्रस्थानमै देखिन्छ यो क्षयरोगको केसमा।
हो हो हो
यो केस हेर्दै गर्दाखेरि नेपालमा अझै पनि 40,000 नागरिकहरू त्यसको पहुँचमा पुग्न नसकेको अवस्था छ होइन।
हो हो
औषधि उपचारबाट त्यो रोग निवारण निको हुने परिस्थिति हुँदाहुँदै पनि अलिकति नागरिकहरू बाहिर छन् र यसलाई खोज पडताल गर्नका निम्ति पनि अलिकति चासो नदिएको हो कि भन्ने पनि छ। यसलाई कसरी चाहिँ तपाईँहरूले यसको तथ्याङ्क निकाल्दै हुनुहुन्छ र यसलाई निवारण गर्नका निम्ति के कस्ता कार्यक्रमहरू चाहिँ तय गर्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। ढोरपाटन नगरपालिकामा अहिलेको तथ्याङ्क हेर्ने हो भने त्यो यो क्षयरोगको मैले यहाँ आउनुभन्दा अगाडि जस्तो पोहोरको आर्थिक वर्षमा ढोरपाटन नगरपालिकामा 37 जना क्षयरोगीको बिरामीहरू रहेछ र यो वर्ष साउनदेखि माघसम्म अथवा फागुनसम्म आइपुग्दाखेरि हालसम्म ढोरपाटन नगरपालिकामा 43 जना क्षयरोगीका बिरामीहरू रिपोर्टिङ भएको छन्।
हालसम्म अहिलेसम्म यो आर्थिक वर्षको मात्रै 43।
यो आर्थिक वर्षमा नयाँ बिरामीहरू चाहिँ 43 जना क्षयरोगीका बिरामीहरू चाहिँ छन्। ढोरपाटन नगरपालिकाले हाम्रो गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर यो वर्ष ढोरपाटन नगरपालिकामा पोर्टेबल एआई एक्सरे मेसिन जडान गरेर बोबाङ र बुर्तिबाङ तत्कालीन चाहिँ हस्पिटल अथवा पिएससी भनौँ, त्यसमा चाहिँ 2 दिनको क्याम्प गरेको थियो, शिविर गरेको थियो। यो एकदमै चाहिँ अहिले नेपालमा सबै पालिकाहरूले चाहिँ माग गरेको चाहिँ एआई एक्सरे मेसिन हो। हामीले ढोरपाटन नगरपालिकाले पनि यो वर्ष त्यसमा आयोजना गरेर चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। पोहोर चाहिँ बडीगाडमा गरेको थियो, अहिले ढोरपाटनमा गऱ्यौँ हामीले। त्यो शिविरबाट 2 दिनमै 19 जना क्षयरोगीका बिरामीहरू भेट्टाइयो। अब हामीले बुझ्ने हिसाबमा क्षयरोग भनेको 3 किसिमको हुन्छ। एउटा क्षयरोग भनेको फोक्सोको, जुन चाहिँ हाच्छिउ खोकी गर्दा हावाको माध्यमबाट सर्छ। एउटा फोक्सोको हो तर त्यो नसर्न पनि सक्छ, त्यसलाई हामीले पिसिडी भन्ने गरिन्छ होइन। र अर्को चाहिँ के त भन्दाखेरि चाहिँ फोक्सोभन्दा बाहिरको टिभी हुन्छ। हामीले 19 जना क्षयरोगी भेट्टाए मध्ये एकजना चाहिँ फोक्सोको सर्ने खाले टिभी नै, जुन चाहिँ हामीले पिबिसी भन्ने गरिन्छ, त्यो 19 मध्ये एकजना चाहिँ पिबिसी हो भने अरू 18 जना चाहिँ एक्सरे मेसिनबाट लक्षणको आधारमा फिजिसियनले चाहिँ पत्ता लगाएको टिभी हो, जुन चाहिँ के हो त भन्दा 6 महिनासम्म औषधि खायो भनेदेखि चाहिँ सन्चो हुने टिभी हो। अब ढोरपाटन नगरपालिकाले क्षयरोगमा यो वर्ष पनि धेरै कार्यक्रमहरू गरेको छ। जस्तै हिजो मात्रै पनि यो हिजो विश्व क्षयरोगको दिवसमा चाहिँ एक कार्यक्रम बीच आयोजना गरेर चाहिँ सम्पन्न गरेका छौँ। जस्तो क्षयरोग एक व्यक्तिदेखि अर्को व्यक्तिमा सर्छ, यसका धेरै चाहिँ योबाट बच्ने उपायहरू धेरै हुन्छन्। त्यो मध्ये सबभन्दा चाहिँ उपयुक्त विधि भनेको के हो भने एकजना व्यक्ति लुकिएर अथवा एकजना व्यक्तिलाई पत्ता नलगाएर त्यो व्यक्ति आफ्नो समुदायमा बस्यो भने एक वर्षमा 10 जना बिरामीलाई सार्छ भन्ने हो। त्यो भएको हुनाले क्षयरोगबाट बचाउनको लागि सबभन्दा राम्रो उपाय भनेको त्यो क्षयरोगी व्यक्तिलाई चाहिँ जति सक्दो छिटो पत्ता लगाएर त्यसलाई उपचारको दायरामा ल्यायो भनेदेखि चाहिँ अरू व्यक्तिलाई सार्दैन भन्ने हो।
निको पार्नु।
त्यो भएको हुनाले यसको सबैभन्दा उत्तम उपाय भनेको यसलाई खोज पडतालै गर्ने हो। र अर्को समस्या ढोरपाटन नगरपालिकामा हामीले एक्सरे मेसिन लिएर जुन पत्ता लगायौँ, त्यो पत्ता लगाइसकेपछि पनि बिरामीले औषधि खान हिचकिचाउने, मैले यो औषधि खान्न, मलाई केही भएको छैन होइन, मलाई चाहिँ अब केही पनि भएको छैन, मेरो खकार पनि आएको छैन, मेरो छाती पनि दुखेको छैन, मेरो खकारमा रगत छैन, मेरो तौल घटेको छैन, मलाई क्षयरोगको केही पनि लक्षण नहुँदा नहुँदै पनि मैले किन औषधि खाने भनेर 19 जना मध्ये 2 जना बिरामीहरूले चाहिँ औषधि खान नमानेको अवस्था।
हामीले त्यसको लागि धेरै प्रयास गऱ्यौँ। जस्तो जनप्रतिनिधिलाई यो बिरामीले चाहिँ अरूलाई सार्न सक्छ, तपाईँ हामी जोखिममा छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई पनि भनिसकेपछि हिजो मात्र विश्व क्षयरोग दिवसको दिन जो औषधि खान नमान्नुहुन्छ, जसले चाहिँ औषधि खान हिचकिचाउनुहुन्छ र क्षयरोगको औषधि खाइसकेपछि उहाँहरूको तौल घट्ने अथवा चाहिँ अलिकति समस्या आउन सक्छ, अलिकति कमजोरी बनाउने गर्छ औषधिले, त्यो औषधिले कमजोर होस् नहोस् भन्ने हिसाबमा हामीले केही पोषण र सरसफाइ प्याकेज दिने, ताकि त्यो औषधि खान नमान्नेलाई पनि उत्प्रेरणा स्वरूप हामीले त्यहाँनिर परामर्श गरेर चाहिँ उपचारको दायरामा ल्याऊँ भन्ने हिसाबमा हिजोको कार्यक्रम आयोजना गरेको थियो। र अझै पनि यो वर्ष ढोरपाटन नगरपालिकाले क्षयरोग खोज पडताल भन्ने कार्यक्रम अझै पनि छ। त्यसमा हामीले विशेष गरेर यो ढोरपाटन नगरपालिकाको बुबाङमा नै केसहरू धेरै देखिएको छ। अहिले ढोरपाटन नगरपालिकाको परिवेश हेर्ने हो भनेदेखि सबैभन्दा धेरै केसहरू वडा नम्बर 1 मा छन्। अब यो वडा नम्बर 1 भनेको जुन बुर्तिवाङ बजार भयो, त्यसमा हो यो हस्पिटलमा चाहिँ खाने सङ्ख्या चाहिँ अलिकति धेरै छ।
बजारमा चाहिँ बढी देखियो।
अब यसमा जस्तो पेरिफेरीको 2 र 3 को पनि बिरामीहरू यहीँ आएर खाने भएको हुनाले यहाँको केस धेरै देखिएको हो। तर साँच्चै आफ्ना वडाका बिरामी हेर्ने हो भनेदेखि सबभन्दा धेरै वडा नम्बर 9 लाकुरी बोटमा चाहिँ 9 जना बिरामीहरू यो वर्ष रिपोर्टिङ भएको छ। त्यसै गरी वडा नम्बर 8 मा चाहिँ 7 जना बिरामीहरूले चाहिँ औषधि खानुभएको छ। हिजो 2 जना थपेर वडा नम्बर 8 मा पनि 9 जना बिरामीहरू र वडा नम्बर 7 मा गरेर चाहिँ अहिले टोटल चाहिँ 43 जना केसहरू छ। र यसलाई अझै पनि हामीले प्रत्येक बिरामीको आफन्तलाई र प्रत्येक बिरामीको घर वरिपरि गएर जो जोखिममा छ उहाँहरूको चाहिँ खकार सङ्कलन गरेर बुर्तिवाङ अस्पतालमा लिएर परीक्षण गर्ने अझै पनि योजना छ, त्यो गरिन्छ, हामीले अब छिटै नै गरिन्छ।
अब जस्तो गत वर्ष गरिएको र केही समय अगाडि गरिएको परीक्षणमा कति नागरिकले परीक्षण गर्दै गर्दाखेरि 19 जनाको चाहिँ क्षयरोग पुष्टि भयो?
हामीले पुस महिनामा गरेको यो परीक्षण, यो एक्सरेद्वारा गरिएको परीक्षण, यो एक्सरेबाट गर्दा बुर्तिवाङमा भनेको जुन बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा गर्ने बेलामा यहाँ 370 जना र वडा नम्बर 8 सेराबाङमा 400 जति गर्दाखेरि अराउन्ड 470-80 जनालाई गर्दाखेरि 19 जना केस चाहिँ पोजिटिभ आउनुभएको थियो।
भनेको यो धेरै नागरिकहरूमा गर्दै जाने हो भने चाहिँ यो केस सङ्ख्या चाहिँ बढी देखिने अवस्था छ।
हो, यो अवश्य बढ्छ नै। यो खोज पडताल गर्ने हो भनेदेखि केसहरू देखिन्छ। जस्तो देशको सिनेरियो नै त्यही छ। देशमा अहिले यो आर्थिक वर्षमा भनौँ न, यो वर्षमा 70,000 चाहिँ टिबीका बिरामी छन् भनेर प्रक्षेपण गरिएको छ। त्यो मध्ये अहिलेसम्म जम्मा हेर्ने हो भने जम्मा हामीले 40,000लाई मात्र फाइन्ड आउट गर्न सकिएको अवस्था हो, होइन?
अब ठ्याक्कै भन्दै गर्दाखेरि अब यो समस्या चाहिँ देखिया छ होइन, यसको निवारण निराकरण गर्नका निम्ति पनि राज्य लागि परिरहेको अवस्था छ।
हजुर, हो हो
नागरिकले चाहिँ अटेरी गर्दै गर्दाखेरि अरू व्यक्तिहरूमा चाहिँ सर्ने र फेरि अर्को भयावह आउने स्थिति पनि देखिन्छ। यसो गर्दै गर्दा ठ्याक्कै भन्दै गर्दा यो रोग चाहिँ टिभी अथवा क्षयरोग यो लाग्ने अवस्था, लागिसकेको अवस्थाका यसका चरणहरू चाहिँ कस्ता कस्ता समस्याहरू देखिन्छ, अलिकति प्रश्न पारिदिनुहोस् आम नागरिकलाई।
हो हो
र यसको उपचार विधि भनौँ न निःशुल्क रूपमा चाहिँ सुविधा पाइन्छ भन्दा भन्दै पनि नागरिकले चाहिँ अलिकति अटेर गरे हो कि थाहा नभएर चाहिँ यस्तो समस्या भयो कि, अलिक प्रश्न पारिदिनु।
हजुर हजुर, तपाईँले सोधेको क्वेसन ठ्याक्कै मैले कुरा गर्दै थिएँ। जस्तो क्षयरोग भनेको यो आइसबर्ग फेनोमेनन भन्छ स्वास्थ्यमा। आइसबर्ग फेनोमेनन भनेको के हो भन्दा क्षयरोगको जस्तो धेरै जस्तो 10 जना क्षयरोगी बिरामी हो भनेदेखि हाम्रो समुदायमा 7 देखि 8 जना बिरामीहरू लुकेर बसेका हुन्छन्। तिनीहरूलाई सुरुवाती अवस्थामा केही पनि लक्षण देखिएको हुँदैन। जम्मा 2 जना बिरामीलाई मात्र लक्षण देखेर त्यो केस चाहिँ पत्ता लाग्छ भनेर भन्छ। जस्तो नेसनल सिनारियो, प्रदेशको सिनारियो र यो ढोरपाटन नगरपालिकाको सिनारियो हेर्ने हो भने पनि त्यस्तै छ। जस्तो यो क्षयरोग हुँदाखेरि सुरुवाती अवस्थामा यसका केही पनि लक्षण देखिँदैन सुरुवाती अवस्थामा। जस्तो तपाईँ हामीलाई पनि अहिले क्षयरोग भइसकेको हुनसक्छ, होइन? अब हामीलाई अहिले केही अवस्था केही लक्षणहरू देखिएको छैन। अब जब हामीलाई लक्षणहरू देखिन्छ, जस्तो मानव छाती दुख्ला, होइन, अब खकारमा रगत देखिन लाग्ला, ज्वरो आउला, साँझ पख पसिना आउला, दुब्लाउँदै गइएला, त्यति गर्दाखेरि मान्छेले त्यो टिभी हो भनेर चाहिँ खुलेर अथवा उसले चाहिँ विश्वासै गरेको हुन्न। मलाई चाहिँ दम भयो, मलाई छातीको रोग भयो अथवा मलाई निमोनिया भयो भनेर सामान्यतया क्लिनिकमा जाने, औषधि खाने अथवा हेल्थ पोस्ट लेभलमा गएर चाहिँ उनीहरूले औषधि मागेर खाने चलन छ। जब चाहिँ मान्छे अलिकति सिकिस्त हुन्छ, जब दुब्लाएर किङलिङै हुन्छ, उसले एक गाँस पनि खान सक्दैन, अथवा कतिपयलाई त फोक्सोमा पानी जमेको भनेर चाहिँ भन्ने गरिन्छ। फोक्सोमा पानी जमिसकेपछि बल्ल अलिकति एडभान्स टाइपको हस्पिटलमा जस्तो बुर्तिवाङमा अथवा पाल्पा अथवा बागलुङ गएर चेक जाँच गर्दाखेरि चाहिँ उहाँलाई टिभी देखिन्छ।
अब हाम्रो नगरपालिका अथवा चाहिँ हामी नेपालीहरूमा चाहिँ समस्या के छ भने जब हामी बेडमै सुत्ने अवस्था आउँदैन, जब हामीलाई रोगले च्याप्दैन, त्यति बेलासम्म चाहिँ कुनै पनि रोगलाई हो भनेर चाहिँ हामीले एक्सेप्ट गर्न नसक्ने अवस्था हो। जस्तो अहिले पनि भएको के हो त भन्दा लक्षण नदेखिँदै चाहिँ त्यसलाई पत्ता लगाएर औषधि खुवायो भने त सबैभन्दा राम्रो त्यही त हो। भोलि गएर थला नपरोस्, त्योबाट आउने जटिलताहरू नआउन् भन्ने हिसाबमा चाहिँ जति सक्दो यथाशक्य छिटो पहिचान गर्नु नै यसको चाहिँ मेन उपचार हो भनेर भने मैले, होइन? हो, यसमा चाहिँ के छ भने जब रोग लाग्यो, रोग लागिसकेपछि केही मान्छेहरूले एक्सेप्टै नगर्ने, टिभी भयो भने चाहिँ होइन मैले टिभी भएको छैन, मैले चुरोट पनि खाएको होइन, होइन मैले रक्सी पनि खाँदिनँ, कसरी चाहिँ टिभी भयो भन्ने किसिमले चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुहुन्न। गरिसकेपछि उहाँहरूलाई परामर्श गरिसकेपछि औषधि त सुरुवात गर्नुहुन्छ र यसमा औषधि के छ भन्नुहुन्छ भने यसमा चारवटा औषधिहरू मिक्स गरेर 2 महिनालाई चाहिँ सुरुवाती अवस्थामा कुन टिभी हो भन्ने हिसाबमा दिन्छ। यसमा टिभीको औषधि अलिकति साइज पनि ठुलो हुन्छ, होइन? र एउटा व्यक्तिले 2 देखि 5वटा गोली एकै दिन चाहिँ एकै पटकमा खानुपर्ने हुनसक्छ त्यसको तौलको अनुसार। जस्तो बिरामीले औषधि खाइसकेपछि त्यसमा त्यो औषधिको सामान्य असरहरू त सिटामोल खाँदा पनि देखिन्छ, होइन? औषधिको सबै औषधिहरूको सामान्य असर हुन्छ। जस्तो औषधि खाइसकेपछि बिरामीलाई के रगत के अरे यो पिसाबहरू अलिकति रातो जाने, होइन? अलिकति जिउहरू कमजोरी भयो जस्तो महसुस हुने, हातखुट्टा झमझमाए जस्तो, यो यसको सामान्य असर हो। कतिपय बिरामीहरूले यति धेरै औषधि खाँदाखेरि मेरो जिउ कमजोर भयो भन्ने हिसाबमा चाहिँ बेलामा औषधि छोड्न कोसिस गर्नुहुन्छ, तर अझैसम्म त्यस्तो छोड्नु भएको त छैन। यो जब छोडिसकेपछि फेरि झन् जटिलताको रूपमा आउँछ, चाहिँ एमडिआर टिभी भनेर भन्छ, ड्रग रेसिस्टेन्ट टिभी भयो भने त अब त्यो मान्छेको अन्तिम उपाय भनेको मर्नु नै हो, बचाउन गाह्रो हुन्छ त्यसलाई, होइन?
बचाउने उपाय चाहिँ छैन।
उपाय त छ तर बचाउन चाहिँ गाह्रो हुन्छ। त्यसरी चाहिँ बिरामीले छोड्न सक्नुहुन्छ अथवा छोड्न चाहनुहुन्छ, त्यसमा स्वास्थ्यकर्मीहरू लागि पर्नु भएको छ। हिजोको एउटा केस पनि घरै गएर चाहिँ त्यसलाई लिएर जनप्रतिनिधि ल्याएर स्वयंसेविका लिएर चाहिँ बल्ल तल्ल चाहिँ खुवाएको अवस्था छ। यो भनेको के हो भन्दा जस्तो बिरामीले थलै परेर औषधि खान पर्यो भनेदेखि खाने, नत्र भने अलिकति आफू तन्दुरुस्त हुँदाहुँदै चाहिँ औषधि खुवाउनु भन्ने अवस्था हो भनेदेखि उहाँहरूले चाहिँ अरूलाई चाहिँ समस्या भएको छ।
अटेरी प्रवृत्तिले गर्दाखेरि अरूलाई पनि समस्या भएको छ, बिरामीलाई पनि समस्या छ। अब हामी यो पोषण मैत्री पालिकाको सवाललाई पनि जोड्छौँ।
हजुर
नगरपालिकाले अलि विशेष चाहिँ फोकस ढोरपाटन नगरपालिकाको दुर्गम क्षेत्र पनि भनौँ होइन, साबिक बुबाङ गाविसलाई, अधिकारी गाविसलाई अलिक फोकस गरे जस्तो लाग्छ।
हजुर हजुर
के कस्ता कार्यक्रम चाहिँ भइराखेका छन् यो पोषण मैत्री पालिका अन्तर्गत? यो चालु आर्थिक वर्षबाट सुरु भएको कार्यक्रम हो होइन?
तपाईँले एकदम राम्रो भन्नुभयो। जस्तो बोबाङलाई फोकस अथवा वडा नम्बर साबिकको बोबाङ गाविसलाई फोकस भन्नुभएको छ। अहिले जहाँ आवश्यकता छ, जहाँ समस्या छ, ढोरपाटन नगरपालिकाले त्यहीँ चाहिँ ठ्याक्कै त्यहीँ त्यो समस्यालाई समाधान गर्ने हिसाबले चाहिँ हिँडिराखेको छ। जस्तो प्रायःजसो कार्यक्रमहरूले हामी बोबाङ फोकस गरेका छौँ, किनभने त्यहाँको सूचकहरू अथवा त्यहाँका समस्याहरू छुट्टै छन्, यहाँ बुर्तिवाङका समस्याहरू छुट्टै छन्। जस्तो पोषणमा चाहिँ हामीले लगभग सबै वडाहरूलाई चाहिँ कभर गर्ने हिसाबले यो आर्थिक वर्षबाट हामीले बहुक्षेत्रीय पोषण योजना भन्ने कार्यक्रम चाहिँ छ। यो बहुक्षेत्रीय पोषण योजना भनेको अहिले मात्र नभएर आगामी वर्षमा पनि निरन्तर सञ्चालन हुने कार्यक्रम चाहिँ हो। र बहुक्षेत्रीय पोषण योजना अन्तर्गत चाहिँ हामीले पोषण भन्दा बित्तिकै सबै कुराहरू जोडिन्छ। जस्तो शिक्षामा पनि पोषण हुन्छ, जब मान्छेको शिक्षा भएन भने पोषण अवस्था चाहिँ खस्किन्छ, होइन? सरसफाइ पनि पोषण हो। तपाईँको घरको वरिपरि सरसफाइ भएन, तपाईँले चाहिँ भाँडा माझ्ने ठाउँ, तपाईँले खाना पकाउने भाँडाहरू पनि सरसफाइ भएन भने हामीलाई फेरि पोषण कुपोषणै लाग्ने हो, होइन? कृषि पनि पोषण हो। तपाईँले राम्रो उब्जनी गर्नु भएन भनेदेखि चाहिँ हामीलाई अन्तिममा गएर हुने भनेको कुपोषणै हो। यो पोषण भनेको विभिन्न चाहिँ खानेपानी, सरसफाइ, पशु, कृषि, होइन, शिक्षा सबै मिलेर चाहिँ पोषण गरेको छ, पोषण बनेको छ। यो वर्ष ढोरपाटन नगरपालिकाले पोषणमा पनि धेरै कामहरू गरेको छ। जस्तै योभन्दा 2-3 महिना अगाडि चाहिँ हामीले सुनौलो 1000 दिनको आमाहरूलाई चाहिँ तिनीहरूलाई अभिमुखीकरण कार्यक्रम गर्नुपर्छ र सुनौलो 1000 दिनको आमा भनेको गर्भवती भएदेखि 2 वर्षसम्मको अवधि हो। जब बच्चा चाहिँ आमाको पेटमा हुन्छ, त्यो आमाको पेटमा हुँदादेखि नै बच्चाको भोलि गएर चाहिँ पोषण अवस्था कस्तो हुने भनेर त्यहीँबाट चाहिँ फरक पार्छ। जस्तो गर्भवती आमाले राम्रो खानेकुराहरू खायो भनेदेखि अथवा गर्भवती आमाको राम्रो पोषण छ भनेदेखि भोलि गएर राम्रो हृष्टपुष्ट बच्चा जन्मिन्छ। त्यो हृष्टपुष्ट बच्चा राम्रो एडल्टमा बन्छ र राम्रो एडल्ट भयो भने त्यसले फेरि चाहिँ राम्रो बच्चा जन्माउँछ। यसरी चाहिँ इन्टरजेनेरेसन साइकल चाहिँ राम्रो हुन्छ भन्ने हिसाबमा केही महिना अगाडि हामीले सुनौलो 1000 दिनको आमाहरूलाई प्रत्येक वडाका प्रत्येक टोलहरूमा गएर अभिमुखीकरण कार्यक्रम गऱ्यौँ र त्यसपछि हामीले पोषण सामग्रीहरू भनेर जस्तो अन्डा होला, चल्ला होला, होइन, बिउ बिजनका सामग्रीहरू चाहिँ वितरण गऱ्यौँ। त्यसपछि गएर हामीले सरसफाइ पनि हुनुपर्छ, सरसफाइ भयो भने मात्र बल्ल पोषण हुन्छ भनेर हामीले बजारको वरिपरि चाहिँ हामीले प्रत्येक चोक चोकमा र व्यस्त ठाउँहरूमा चाहिँ हामीले फोहोर व्यवस्थापन भनेर केही डस्टबिनहरू पनि वितरण गरिसकेका छौँ। त्यो बाहेक हामीले नमुना पोषण टोल भनेर चाहिँ गठन गर्नुपर्ने हुन्छ। नमुना पोषण टोल भनेको एउटा घरमा एउटा सुधारिएको चुलो, एउटा चाङ, एउटा फोहोर फाल्ने खाल्डो हुनु पर्यो, त्यसको एउटा आफ्नै छुट्टै करेसाबारी हुनु पर्यो, त्यो घरमा चाहिँ राम्रो पानी, खानेपानी हुनु पर्यो भनेर चाहिँ यसको अभिमुखीकरण भयो। जस्तो त्यही अनुसार अहिले केही जस्तो यो बजारको पेरिफेरी जस्तो हामीले वडा नम्बर 2 मा, वडा नम्बर 3 मा त्यो गठन हुँदैछ। त्यसले के गर्छ, सुरुवात गरिसकेका छौँ होइन।
यस्तो कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ।
त्यसले के गर्छ भने प्रत्येक घर चाहिँ पोषण मैत्री हुनुपर्छ, नमुना पोषण घर हुन्छ। नमुना पोषण घर भयो भने टोल हुन्छ, टोल भयो भने सम्पूर्ण ओडा चाहिँ पोषण मैत्री ओडा घोषणा गर्न सकिन्छ। त्यो पोषण मैत्री ओडा भनेको कस्तो हुन्छ भने त्यहाँ प्रत्येक घर चाहिँ सरसफाइ हुनु पर्यो, उनीहरूको आफ्नो करेसाबारी हुनु पर्यो, उनीहरूको आफ्नो सुधारेको चुलो हुनु पर्यो, पानीको स्रोत राम्रो हुनु पर्यो, त्यो घरमा चाहिँ कुनै पनि बच्चा कुपोषित हुनु भएन, त्यो घरमा बच्चा जन्मिसकेपछि 24 पटकसम्म, दुई वर्षमा 24 पटकसम्म जोखाउनु पर्यो भनेर यो क्राइटेरिया मिट गर्यो भने एउटा घरदेखि टोल हुँदै समुदाय हुँदै ओडा घोषणा हुन्छ र ओडा भयो भनेदेखि चाहिँ बल्ल के हुन्छ भन्दा पालिका घोषणा हुने हो। त्यो चरणमा चाहिँ अहिले हामी नमुना यो पोषण टोल भनेर चाहिँ गठन गर्दैछौँ र तत्कालै जस्तो हाम्रो पोषण सहजकर्ता साथी होइन, स्वास्थ्यकर्मी साथीहरू प्रत्येक घरमा गएर चाहिँ एउटा घरले कति अङ्क प्राप्त गर्छ त पोषण नमुना बनाउनलाई
त्यसको सूचकहरू कति कति प्रकारका छन्?
सूचकहरू 18 प्रकारका छन् जस्तो लाग्छ। ठ्याक्कै मलाई अहिले ठ्याक्कै सङ्ख्या थाहा नभए पनि जस्तो मैले अगाडि भने त्यो घरमा चाहिँ बच्चा कुपोषित हुनु भएन, यो एउटा सूचक भयो। हो, सरसफाइदेखि हो सबै कुराहरू जोडिसकेपछि एउटा नमुना पोषण घर चाहिँ बन्नेछ भन्ने हिसाबमा अहिले।
सरसफाइदेखि खानपिनदेखि लिएर धेरै कुरालाई चाहिँ जोडिने भयो। ठ्याक्कै यो प्रसङ्गवश यो कुपोषणको कुरा आइराख्यो होइन, यो अलि बढी मात्रामा चाहिँ देखिन्थ्यो यो ग्रामीण क्षेत्रमा, अहिले त्यसको अवस्था चाहिँ कस्तो छ?
हजुर हजुर हो पोषणमा चाहिँ अहिले धेरै सुधार भएको छ, धेरैभन्दा पनि अत्याधिकै सुधार भएको छ अहिले पोषणमा। जस्तो पहिला बच्चाहरू ख्याउटे हुने, पोटोपन हुने होइन, कम तौलको हुने भन्ने चाहिँ हो। अहिले प्रायः जसो शिक्षाले पनि हो जस्तो लाग्छ। अहिले घर घरमै जाने हो भने नि बच्चालाई जोखाउनुपर्छ होइन, राम्रो खानेकुराहरू खुवाउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट लगभग पुगिसकेको छ जस्तो लाग्छ। जस्तो हामीले बोबाङमै गएर कार्यक्रम अथवा अझ अझ विकट ठाउँमा गएर कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ आमाहरूलाई सोध्ने क्रममा के खुवाउनुहुन्छ होइन, कसरी खुवाउनुहुन्छ भन्ने क्रममा पोषणमा चाहिँ राम्रो कुरा गरेको चाहिँ सुनिन्छ। तापनि अझै केही बच्चाहरू जस्तो ढोरपाटन नगरपालिकामा अहिले हेर्ने हो भनेदेखि अघिल्लो आर्थिक वर्षमा 13 जना बच्चाहरूलाई चाहिँ मध्यम टाइपको कुपोषण, मध्यम कुपोषणको पनि वर्गीकरण गर्न सकिन्छ। मध्यम किसिमको कुपोषण भनेर चाहिँ हामीले बुट्याङ अस्पतालमा राखेर केही समय उपचार गरिसकेपछि चाहिँ उहाँहरूलाई घर पठाएको अवस्था। अब केही केही बच्चाहरू चाहिँ जस्तो 2 जना बच्चा छ होला ढोरपाटन नगरपालिकामा जुन चाहिँ कम तौलको, एकदमै कम तौलको, अब पुड्को होइन, तौल 3 वर्ष 4 वर्षको भयो, जम्मा चाहिँ के छ त भन्दा त्यो 5-6 किलो छ। अब त्यो चाहिँ सुधार हुन अवस्था गाह्रै हुनसक्छ। अरू चाहिँ खासै यसमा सुधार उन्मुख चाहिँ देखिन्छ।
सुधार उन्मुख देखिन्छ। हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ र ढोरपाटन नगरपालिकाले धेरै स्वास्थ्य क्षेत्रमा काम गर्दै गर्दा हामी दूरदराजका चाहिँ गाउँघरमा जाँदै गर्दा त्यहाँ भएका स्वास्थ्य क्लिनिक, स्वास्थ्य इकाइहरूमा पुग्दै गर्दाखेरि नागरिकले पाउनुपर्ने औषधिको मात्रा एकदमै पाइएन भन्ने एकदम जनगुनासो बढी छ।
हजुर हजुर
यसलाई कसरी चाहिँ तपाईँहरूले हेर्नु भएको छ अथवा त्यहाँ अनुगमनै गर्नुहुन्न कि अलिकति नागरिकको यो गुनासो मैले तपाईँहरूको बिचमा राखेँ, अलिक प्रश्न पार्नुहोस् न।
हजुर। हामी स्वास्थ्यको कर्मचारी भनेको प्राविधिक कर्मचारी हो। हाम्रो ड्युटी फिल्डमै हुन्छ। जस्तो अनुगमनको कुरा गर्ने हो भने जस्तो तपाईँ हिजो अस्ति आज भोलि चाहिँ ढोरपाटन नगरपालिकामा जानुभयो भने लगभग स्वास्थ्य शाखाको कर्मचारीहरू फिल्डमै भइन्छ। हामी जस्तो वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म फिल्डमै हुन्छ। हाम्रो काम नै अनुगमन गर्ने, कार्यक्रमहरू लन्च गर्ने होइन, प्रत्येक वडाहरूमा जाने भनेर चाहिँ हामी अनुगमन गर्ने रहन्छ।
त्यहाँ औषधि छ छैन, त्यहाँ पुग्यो पुगेन भन्ने दायित्व स्वास्थ्य शाखाको रहँदैन?
मेन कामै अथवा त्यहाँ औषधि सप्लाई गर्ने भनेको स्वास्थ्य शाखाकै हो होइन। अब औषधिहरूको गुनासो भन्ने कुरा ढोरपाटन नगरपालिकाले कुनै पनि स्वास्थ्य संस्थामा केही आइटमहरू हुनसक्छ, कहिलेकाहीँ चाहिँ जुन सप्लाई भन्छ होइन, सप्लाई चेन भनेर भन्छ, जस्तो माग गरेदेखि त्यसलाई खरिद गरेर त्यसलाई सप्लाई गर्दासम्म बिचमा 10-12 दिन 15 दिन चाहिँ कुनै औषधिहरूको कहिलेकाहीँ चाहिँ सर्टेज हुन चाहिँ सक्छ होइन। जस्तो आर्थिक वर्ष समापन भइसकेपछि नयाँ औषधिहरूको खरिद गर्ने क्रममा चाहिँ केही औषधिहरू, सबै होइन, केही औषधिहरूको चाहिँ सर्टेज भएको हुनसक्छ। नत्र भने ढोरपाटन नगरपालिकाले नियमित रूपमा चाहिँ औषधि सञ्चालन गरेको नै छ। तर अब जनसमुदायमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने औषधिहरू माग गर्ने चलन हुन्छ। प्रायः जसो हाम्रा क्लिनिकहरू, हाम्रा हेल्थ पोस्टहरू भनेका औषधि मात्र दिन अथवा त्यसलाई उपचारात्मक रूपमा सेवा दिन मात्र बसेका होइनन्, जस्तो सबै क्युरेटिभ, प्रिभेन्टिभ, प्रोमोटिभ दिन बसेको हुन्।
सबै सेवा दिन चाहिँ संस्था।
अझै पनि हाम्रो जनसमुदायले के हुन्छ भने स्वास्थ्य संस्था भन्दा बित्तिकै ठ्याक्कै औषधि दिने ठाउँ भन्ने जस्तो हुन्छ। धेरै कामहरू चाहिँ स्वास्थ्य संस्थाहरूबाट गरिराखेको हो र एउटा बिरामी परेर हस्पिटलमा अथवा स्वास्थ्य संस्थामा जाँदै गर्दाखेरि त्यहाँ सिधै प्रायः जसो चलन के हुन्छ भनेपछि मलाई सिटामोल दिनु, मलाई ब्रुफिन दिनु, मलाई सिटिजेड दिनु लगायत औषधिको नामै ठ्याक्कै बिरामीले तोकेर जाने चाहिँ लगभग परिपाटी चाहिँ जस्तो देखिन्छ। जस्तो स्वास्थ्यकर्मीले त्यसलाई के लक्षण छ, त्यसलाई के समस्या छ, त्यसको भित्र शरीरमा चाहिँ के समस्या छ भनेर ठ्याक्कै चेक गरेर औषधि दिने काम हो खासमा। तर जनसमुदायमा के हुन्छ भने गएर चाहिँ सिधै औषधिहरू डिमान्ड गर्ने चलन हुन्छ होइन। अब यसमा के हुन्छ भने जस्तो कोही बिरामीहरू अथवा केही बिरामीहरूले बाहिरबाट औषधि खाइराखेको हुनुहुन्छ होइन, अनि गएर चाहिँ ठ्याक्कै स्वास्थ्य संस्थामा चाहिँ त्यो औषधि माग्ने चलन पनि हुन्छ। अब त्यो हुँदाखेरि स्वास्थ्यकर्मीहरूले यो औषधि निःशुल्क रूपमा नपाइने औषधि हो, यसको सट्टा चाहिँ यो औषधि प्रयोग गर्न सकिन्छ है भनेर भन्नुभयो भने होइन मलाई यस्तै पाताको औषधि अथवा ठ्याक्कै यही औषधि चाहियो भन्ने हुन्छ।
यही नै चाहियो भन्ने चाहिँ परिपाटी छ।
अब त्यो औषधि खरिद गर्ने क्रममा होइन अथवा हामीलाई सप्लाईमा आउने क्रममा चाहिँ ठ्याक्कै त्यही पाताको औषधि नआउन पनि सक्छ। जस्तो तपाईँले भनेको कुरालाई मैले के जोड्न चाहेँ भने जस्तो हाम्रो नसर्ने रोगको परिपाटी धेरै बढेको चाहिँ छ होइन। जस्तो अहिले सुगरका बिरामी, प्रेसरका बिरामीहरू त घर घरमै हुनुहुन्छ होइन। नेपाल सरकारले ढोरपाटन नगरपालिकाले यो सुगर प्रेसरका बिरामीहरू धेरै भयो भनेर यो आर्थिक वर्ष पनि सुगर प्रेसरको औषधिहरू चाहिँ अलिकति धेरै नै खरिद गरेको छ, किनभने जे आवश्यकता छ त्यो अनुसार चल्नुपर्छ भन्ने हिसाबमा। जस्तो हामीले एक थरी चाहिँ एम्लोड 5 भन्ने औषधि चाहिँ सप्लाई गरेका छौँ, तर समुदायले के भन्नुहुन्छ भने एम्लोडको ठ्याक्कै यही पाताको औषधि भयो भने काम गर्छ, नत्र भने गर्दैन भन्ने परिपाटी चाहिँ छ। जुन चाहिँ औषधि एउटै हो, काम एउटै हो, डोज एउटै हो भनेपछि अनि समुदायले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै यही पाताको भनेर बरु बाहिर किन्छु हो, यसको पैसा पनि थोरै रहेछ बाहिर किन्छु भन्ने चलन हुन्छ। त्यो भएको हुनाले औषधि ढोरपाटन नगरपालिकाले नियमित रूपमा चाहिँ पुर्याइराखेको छ स्वास्थ्य संस्थामा।
उपलब्ध गराएको छ।
हजुर
जस्तो नसर्ने रोग, अब जस्तो प्रेसर, सुगर, अनि त्यसपछि अब दमका रोगीहरू, अरू चाहिँ के छ तपाईँहरूले चाहिँ डाटा निकाल्ने?
हजुर, दम, हजुर, थाइरोइड होइन, अहिलेको थाइरोइड, अर्को मृगौला फेलियर हुने र क्यान्सर।
क्यान्सरको अवस्था कस्तो छ?
क्यान्सरको अवस्था पनि अब धेरै केसहरू बढेको छ। जस्तो ढोरपाटन नगरपालिकाले यो आर्थिक वर्षमा सिफारिस गर्नुपर्छ। ढोरपाटन नगरपालिकाले केही दीर्घ रोग, अलिक कडा किसिमको रोग लाग्यो भनेदेखि उहाँहरूलाई चाहिँ हस्पिटलमा केही सेवा होस् भन्ने हिसाबमा चाहिँ हामीले सिफारिस गर्छौँ। यो आर्थिक वर्षमा हामी 22औँ पटक चाहिँ मिटिङ बसेछौँ। यसको अर्थ के हो भने 22जना बिरामीहरूलाई सिफारिस गरिसक्यौँ।
सिफारिस गर्नको लागि
त्यसमा चाहिँ मृगौला रोग भनेको मृगौला फेलियर होइन, क्यान्सर, त्यसपछि गएर मुटु रोग, यो तिनवटा रोग, स्पाइनल इन्जुरी पनि भन्छ होइन, यो चारवटा रोगलाई सिफारिस गर्न हामीले 22 पटक बैठक बसेको छौँ यो आर्थिक वर्षमा भने अहिले हामीले तत्कालै दीर्घ रोगीहरू भनेको जस्तो क्यान्सर, डायलाइसिस गरेको बिरामी र यो स्पाइनल इन्जुरी, यो तिनवटा रोगलाई अहिले पनि नगरपालिकाले 40जना 39जना बिरामीहरूलाई चाहिँ मासिक 5000 भत्ता चाहिँ उपलब्ध गराएको छ। त्यसको अर्थ हामीले के बुझ्न सकिन्छ भने ढोरपाटन नगरपालिकामा क्यान्सर, त्यसपछि स्पाइनल इन्जुरी भनेको अपाङ्गता र के त भन्दाखेरि चाहिँ यो मृगौला फेल भएको चाहिँ 40जना बिरामीहरू, 39जना बिरामीहरू हुनुहुन्छ भनेर चाहिँ हामीले सङ्ख्याको हिसाबमा चाहिँ भन्न सक्छौँ।
यो सङ्ख्या बढ्दो क्रममा देखिन्छ, नसर्ने रोगको सङ्ख्या।
यो सङ्ख्या बढ्दो क्रममा छ। यो प्रत्येक त्रैमासिक, प्रत्येक चौमासिकमा उहाँहरूलाई भुक्तानी गर्ने बेलामा प्रत्येक त्रैमासिकमा 3जना 4जना क्यान्सर मृगौला फेलियर भएको बिरामीहरू थपिराख्नु भएको छ।
महत्त्वपूर्ण ढोरपाटन नगरपालिकाको स्वास्थ्य क्षेत्रको समसामयिक विषय र स्वास्थ्य क्षेत्रमा भइरहेका काम र नगरपालिकामा स्वास्थ्यको अवस्थाका विषयमा चाहिँ नागरिकले छर्लङ्ग बुझ्ने गरी धेरै विषयवस्तुमाथि प्रश्न पारिदिनु भयो र यो कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि समय व्यवस्थापन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। अब सामुदायिक रेडियो ढोरपाटनले मलाई एज अ गेस्टको रूपमा बोलाएर ढोरपाटन नगरपालिकाको स्वास्थ्य क्षेत्रको वस्तुगत अवस्था चाहिँ बुझाउनलाई जुन बोलाउनु भयो गेस्टको रूपमा, त्यसको लागि म सामुदायिक रेडियो ढोरपाटनप्रति चाहिँ हार्दिक आभार छु र ढोरपाटन नगरपालिकाले ढोरपाटन नगरवासीको लागि स्वास्थ्यमा चाहिँ पहुँच होस् भन्ने हिसाबमा सम्पूर्ण नागरिकहरूले ढोरपाटन नगरपालिका स्वास्थ्यको अवस्थामा चाहिँ अग्रपन्थीमा काम गरेको छ र प्रत्येक नागरिकले स्वास्थ्यमा आवास पाउन् भन्ने हिसाबमा चाहिँ ढोरपाटन नगरपालिकाले केही काम गरिराखेको छ, गर्ने क्रममा छ र गर्दै जानेछ। यस्तै कार्यक्रमका बीचमा पुनः पनि भेट हुनेछौँ। तपाईँहरू जस्तो रेडियो अथवा चाहिँ अरू सञ्चारकर्मीहरूले हामीलाई सजग बनाउनु भयो भनेदेखि हामीले केही गर्नुपर्ने कामहरूमा चाहिँ अझ उत्प्रेरणा हुनेछ भन्ने अपेक्षा पनि छ। तपाईँले मलाई गेस्टको रूपमा बोलाउनु भयो सामुदायिक रेडियो ढोरपाटन र हजुरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सरलाई। आदरणीय श्रोता मित्र, हामी ढोरपाटन बहसमा रहेर समग्र ढोरपाटन नगरपालिकाको स्वास्थ्य अवस्थाको विषयमा जानकारी प्राप्त गर्यौं र ढोरपाटन नगरपालिकाले स्वास्थ्य क्षेत्रमा अझै पनि गर्नुपर्ने पहल कदमी र कामको सन्दर्भमा पनि छलफल र बहस गर्यौं। यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद र आजका अतिथिज्यू स्वास्थ्य शाखा प्रमुख भूमेश्वर शर्माज्यूलाई पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम प्रस्तुता म छविलाल पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।